बुलबुल पब्लिकेशनको प्रस्तुति सूर्य बल्लभ नेपालको उपन्यास डिम्पी।
काठमाडौँ सहर मलाई जाडोयाममा साह्रै रमाइलो लाग्छ। दुब्ला पातला ख्याउटे जस्ता मानिसहरू पनि बाक्लो ज्याकेट लगाएर मोटाएर हिँडिरहेका देखिन्छन्। जाडोयाममा केटाहरूको तुलनामा अझ केटीहरू बढी राम्रा देखिन्छन्। जाडोयाममा पनि मलाई मङ्सिर महिना बढी मनपर्छ, किनभने यो बढी बाजाको आवाज गुन्जिने महिना हो। आफूलाई फेरि बाजा बजेको सुन्यो कि भित्रैदेखि नाचौँ नाचौँ लागेर आइहाल्छ। जबरजस्ती सम्हाल्नुपर्छ आफूले आफैलाई। अरूको बिहेको बाजामा त धेरै नाचियो, अब आफ्नैमा नाच्ने तयारी गर्दैछु। तर के गर्नु, कुनै राम्राले पत्याए पो। नराम्रा हेरिन्न, राम्राले हेर्दैनन् भन्थे एउटाले, आफूलाई ठ्याक्कै त्यस्तै परेको छ। उति बेला बाले केटी खोजिदिन्छु बिहे गर भन्दा चिटिक्क परेकी भेट्ने आशाले अहिले के हतार भएर बा भनियो, बरु बाकै मर्जी भन्नु परेको छ। तर खासमा मलाई गर्न मन लागेको चाहिँ लभ म्यारिज, किनकि लभ म्यारिजमा बिहे अगाडि नै दुवैजनाले एकअर्कालाई राम्ररी बुझिसकेका हुन्छन्। अब जम्मा 2 वर्ष ट्राई मार्छु, त्यति बेलासम्म पनि कोही केटी पटिएनन् भने टाउको कन्याउँदै बाला गएर भन्छु, बा बिहे गरिदिनु पर्यो। यी कुराहरू लेखिरहँदा मैले एउटा त्यस्तै 32-33 वर्षीय दाजुले भनेको कुरा नसम्झिरहन सकिनँ। भाइ, लभ गर्ने खासमा स्कुल टाइममा रहेछ। त्यो बेलामा न व्यवहारको पिर न व्यापारको, बिन्दास लभ गर्ने बस्ने। कलेज टाइममा केटीहरूको बिहे गर्ने ठिक्क बेला भएको हुँदो रहेछ। लभ गर्न सुरु गरेको 10 दिन नहुँदै भन्न थाल्छन्, घरबाट दबाब आएको आएकै छ बिहेको लागि, यसपालि त जसरी भए पनि गरिदिने रे, तेरो कोही केटा छन् भने भन, होइन भने हामीले खोजेकोसँग खुरुक्क बिहे गर, नत्र तैँले हाम्रो लास देख्नेछस् भनेर बाबा आमाले खाने बेला सधैँ रुवाउनुहुन्छ। म आँसु र भात मुछेर कति दिन खाइरहँ, बरु हामी बिहे गरौँ न। त्यसबेला आफ्नो एक्लो ज्यान पाल्न सकिरहेको अवस्था हुँदैन, दुक्लो ज्यान पाल्न सक्छु भन्ने हिम्मत मनमा हुँदैन। हिम्मत होस् पनि कसरी, गोजीमा लामा पत्ता टन्न भए पो। फेरि बिहे गरेर स्वास्नीलाई घाँस खुवाएर पनि त भएन। घाँसै खाने परिछ भने पनि काठमाडौँको ठाउँ घाँस कहाँबाट ल्याउनु, गाउँबाट इम्पोर्ट गराउन थाल्नुपर्छ। ढुवानी खर्च त त्यसमा पनि लाग्छ। केटीसँग सम्बन्ध टुटाइहाल्न पनि सकिँदैन, बिहे गरिहाल्न पनि सकिँदैन। लभ गरिरहेकी केटी सुपारी लिएर कुन दिन आउँछ टुङ्गो हुँदैन। त्यसैले कलेज लाइफमा ढुक्क भएर लभ गर्न पाइँदैन। कलेज टाइममा ढुक्क भएर लभ गर्न नपाए पनि कम्तीमा लभ त पर्छ। लभ पर्न सबैभन्दा गाह्रो बेला रहेछ यो। आफूसँगका केटीहरू बच्चाका माउ भइसकेका हुन्छन्, उनीहरूलाई ताक्ने कुरो आएन। अलि कम उमेरकालाई ताकौँ सिधै अङ्कल भनिदिन्छन्, मुटु नै दुख्ने गरी। अङ्कल नभन्नेहरूले दाई दाई भन्दै भाइटिकाको याद दिलाउँछन्। यो उमेर लभ गर्ने होइन रहेछ, यो त राम्री राम्री तरुनी हेर्दै थुक निल्ने उमेर रहेछ। म त त्यस्तो अङ्कल नै भन्नु जस्तो बुढो पनि देखिन्न नि। जवान छु, खाइलाग्दो छु, तर गफ गर्ने शैली नै छैन। अब सुधार्छु, मिलाएर घुमाई घुमाई गफ गर्न सिक्छु। 2 वर्षसम्ममा त कसो नफस्ले एउटी न एउटी राम्री चरी, try try until you die भन्ने चाहिँ मेरो प्रयास जारी छ। मङ्सिरको अन्तिम शनिबार बिहानैदेखि पारिलो घाम लागिरहेको थियो। त्यही पारिलो घामको मज्जा लिनको लागि म छततिर लागेँ। छतबाट त्यति धेरै ठाउँहरू देखिँदैन थियो। कपनको ठाउँ त्यसै त गहिरो, त्यसमाथि एक तल्ले घर देखिन पनि के देखियोस्। छतमा पुग्ने बित्तिकै एक नजर घुमाएँ, पल्ला घरका छततिर न राम्रा तरुनीको दर्शन पाइहालिन्छ कि दबन्दै एउटी देखेँ पश्चिमपट्टिको छतमा। डोरीमा सुकिरहेको गुलाबी ब्रा र रातो अन्डरवेयर मुनि त्यो केटी त्यस्तो जाडोमा पनि युनेक्स कट्टु लगाएर बसेकी थिए। उसका गोरा तिघ्रा छर्लङ्ग देखिएका थिए। लवाइको विषयमा म केटीहरूलाई बहादुर मान्दछु। उनीहरूलाई न जाडोले छुन्छ न गर्मीले। सलक्क परेका गोरा तिघ्रा देखाएर घुम्ने गर्छन्। चोक चोक मौसम जे होस्, तिघ्रा त देखियो तर अनुहार देखिएन, कारण ऊ रगत कलरको मोबाइल चलाउन व्यस्त थिए। न मोबाइलबाट आँखा हटाएर मपट्टि हेर्छे र आँखा जुधिहाल्छ कि भनेर एकैछिन त्यहीँ उभिरहेँ। हेरिन, सिट्ठी बजाएँ, हेरिहाल्छ कि। हेर्न त हेरी तर मपट्टि होइन, अन्तै अन्तै। मलाई त कर्के नजरले नै हेरिन। मलाई कर्के नजरले नै नहेर्ने त्यो केटी अति मन पर्यो। चुवाक थिए। मन त कतिलाई पराइयो पराइयो यो जिन्दगीमा। स्कुल जाँदा मिस मन पराइयो, कलेज जाँदा क्यान्टिनवालाकी छोरी मन पराइयो, साथीकी बहिनी, बहिनीकी साथी मन पराइयो, गाउँका बहिनीहरू मन पराइयो, आफन्त पर्ने दिदीहरू मन पराइयो, मामा घर जाँदा मामाकी छोरी मन पराइयो, हुँदा हुँदा नाताले नातिनी पर्ने केटी पनि मन पराइयो। मन पर्छ, यसमा मेरो के दोष? दोष त मनको। मन हुन्छ नै बेइमान। मन साला होइन, अझ साँडा मन, जसलाई पायो त्यसलाई मन पराउँदै हिँड्ने मन। म केटी हेर्ने चक्करपट्टि नलागी नजिकै ओछ्याइएको गुन्द्रीमा बसेँ। जाडो बेलाको पारिलो घाम, एकैछिनमा म त उड्न पो लागेछु। कति उगेर बसिराख्नु भनेर यसो टल्किएँ। ओम जय जगदीश हरेको भाकामा अर्धनिद्रा बिथोल्दै मेरो मोबाइलमा रिङटोन बज्यो। भुसुक्कै निदाएछु। हेलो शिव, उतैबाट पहिलो आवाज आयो। हजुर सर। हजुर सर भनिसकेपछि पो यसो विचार गरेँ, आज त शनिबार हो, बिदाको दिन हजुर सर होइन साले भन्ने दिन। सधैँ सर सर भन्दा भन्दै अफिसभन्दा बाहिरको समयमा पनि सर नै पो भन्दो रहेछु बिर्सिएर। अहिले जसलाई मैले हजुर सर भनेर सम्बोधन गरेँ उसको नाम सूर्य, सूर्य वल्लभ नेपाल। ऊ मैले काम गर्ने कम्पनीको म्यानेजर हो र मेरो +2 पढ्दाको साथी पनि। मेरो जागिर उसैले मिलाइदिएको। ऊ काममा एकदम सिरियस छ र लगनशील पनि। त्यसैले त ऊ आज यति ठूलो सुज कम्पनीको म्यानेजर छ। सुन त, म आउन ढिलो हुने भयो, एमडीले अफिसमा बोलाएको छ, म न्युरोडमा सिधै तेरोमा आउँछु, उसले भन्यो। अफिस किन नि, शनिबार पनि? खै अर्जेन्ट मिटिङ बोलाएको छ, किन हो थाहा छैन, म सकेसम्म चाँडै आउँदैछु भन्दै फोन राख्यो। घडी हेरेँ 2:30 भएछ। झन् पारिलो घाममा म्यारी जानुला भनेर घरबेटी बाह्र पल्ला कोठाको ओखलढुङ्गे दाजुलाई समेत मनाएर बसेको ऊ फेरि ढिला आउने भयो। स्वास्थ्यका लागि हानिकारक धुम्रपानको तलतल लाग्यो। रुममा झरेँ, आफूलाई फेरि निस्तो चुरोट मन नपर्ने, चिया अनिवार्य। गुलियो चियाको साथमा चुरोटको धुवाँ, वाह, त्यति भए अरू के नै चाहिन्छ र जिन्दगीमा। मेरो विचारमा जब चिया र चुरोटको मिलन हुन्छ तब एउटा छुट्टै संसार उत्पन्न हुन्छ, जुन संसारमा हरेक चुरोटेहरू हराउन चाहन्छन्, रमाउन चाहन्छन्। चिया चुरोटको मज्जा लिँदै म टिभी च्यानल चेन्ज गर्न थालेँ। कहीँ कतै राम्रो प्रोग्राम आइरहेको थिएन। फिल्मी खबरको बारेमा जानकारी दिने टिभी फिल्मीमा आएर टक्क रोकिएँ। समाचार आइरहेको थियो, महानायक राजेश हमाल 2 दिनका लागि पोखरा जानुहुँदै त्यहाँ हुने विशेष समारोहमा भाग लिई उहाँ तेस्रो दिन काठमाडौँ फर्किने र बाँकी रहेको फिल्म सुटिङलाई अगाडि बढाउनुहुने हाम्रो सूत्रको भनाइ छ। त्यसपछि के थियो र, डाँडे मन डाँड लागिहाल्यो। मलाई पनि नेपालको सेलिब्रिटी बन्ने इच्छा जागेर आयो। सेलिब्रिटीहरूको लाइफ सम्झेँ, अरे वाह, क्या छ उनीहरूको लाइफ। मिडियाले पाइला पाइलाको खबर फुकेको फुकै गर्छ। पत्रपत्रिकामा विभिन्न लेखहरू छापिन्छन्, इन्टरभ्यू त नाथे कति कति। फेसबुक, ट्विटर, इन्स्टाग्राममा फलोवरको ताती लाग्छ, सोसाइटीमा छुट्टै इज्जत हुन्छ। तर साला सेलिब्रिटी बन्ने चाहिँ कसरी? सेलिब्रिटी बन्नलाई कि त कला चाहिन्छ कि त गला। आफूलाई दुवैले साथ नदिएको। मोडल गरौँ न त भने पनि थुतुनोले दिँदैन। एउटा गजबको विषयमा उपन्यास लेखे त उपन्यासले पनि सेलिब्रिटी बनाउँथ्यो। तर के गर्नु, आफ्नो यति सानो कथा लेख्न नपुग्ने दिमाग छ। गिनिज बुकमा नाम लेखाएर सेलिब्रिटी बनाऊ भने त्यस्तो कुनै पनि खुबी आफूमा छैन। खैर ठिकै छ, हरकुत्तेका दिन आता आए। टिभी हेर्दा हेर्दा दिक्क लाग्यो, फेसबुकतिर लागे। फेसबुकको भित्तामा तरुणीहरूले टाँसेका ताल्न बेतालका फोटाहरूमा नाइस पिक कमेन्ट गर्दै अगाडि बढ्दै थिएँ। Pramila Khadka comment on this भनेर सूर्यको कलेज ड्रेसवाला फोटोको माथि लेखिएको देखेँ। के कमेन्ट गरिछे? हत्तपत्त हेरेँ, ह्यान्डसम सर। प्रमिला कम्ती मरिहत्ते गर्दिन सूर्य भनेपछि। प्रमिला मात्र हो र अफिसका सबै केटीहरू प्राण त्यागेर पछि लाग्छन्। तर के गर्नु, ऊ कसैलाई नि वास्तै गर्दैन। मेरा हब्बीहरूमध्ये अरूको फोटोमा सबै कमेन्ट र त्यसका रिप्लाईहरू पढ्नु पनि पर्छ। मैले त्यस फोटोमा गरिएका सम्पूर्ण कमेन्टहरू पढेँ। फोटोमा सबैले फ्रेन्ड, ब्रो सम्बोधन गरेका थिए, तर वर्षा कार्की नाम गरेकीले डियर सम्बोधन गरेकी थिए। डियर सम्बोधन गर्ने वर्षा कार्कीको प्रोफाइल हेरेँ, खाली थियो, nothing to show. Profile picture पनि कुनै केटी मान्छेको नभई कुनै हिमालको थियो, सायद कञ्चनजङ्घा। वर्षा कार्कीलाई साथीको निवेदन पठाएर सूर्यको प्रोफाइल खोलेर कलेज टाइमका सबै फोटाका कमेन्टहरू पढेँ। प्राय सबै फोटामा वर्षा कार्कीबाट डियर कमेन्ट गरिएको थियो। त्यसपछि पछिल्ला दिनहरूका फोटाहरू हेरेँ। तिमीहरूमा वर्षाको न त लाइक बर्सेको थियो न त कमेन्ट। लाग्थ्यो उसलाई कसैले धम्की दिएको छ सूर्य नाम गरेको प्राणीको फोटोमा कमेन्ट गर्न वर्जित गर्दै। सूर्यको फ्रेन्ड लिस्टमा वर्षा खोजेँ, भेटिनँ। मलाई उसको बारेमा जान्ने बहुत इच्छा जागेर आयो। सूर्य आएपछि उसैलाई सोधेर मनको कौतूहलता मिटाउने विचार गरेँ। ऊ नआइपुगेकोले एक्लै अल्छी लागिरहेको थियो। मैले समय कटाउनलाई फेरि टिभीकै सहारा लिएँ।
सिरियल आइरहेको रहेछ, कुमकुम भाग्य। लगाएँ टाइम पासको हेतु। चराहरू पनि गुडमा बास बस्ने समय हुँदै थियो। सूर्यले आफ्नो तेज मलिनो पार्दै पश्चिम क्षितिजबाट विश्राम लिने बेला। घडीका काँटाहरू बताइरहेका थिए, 6 बज्नै लाग्यो। कसैले ढोका ढकढक पार्यो। कोही तास खेल्ने निम्तो लिएर आयो होला भन्ने गेस गर्दै ढोका खोले। सूर्य रहेछ। 5 फिट 8 इन्च हाइट भएको ऊ सधैँ झैँ त्यस दिन पनि हँसिलो, जोसिलो र फुर्तिलो देखिन्थ्यो। सधैँ झैँ कालो कपाल ठड्याएको थियो। गोरो अनुहारमा कालो कपाल उसलाई निकै म्याच गर्छ। सेतो सर्ट, रातो टाई, फर्मल कालो प्यान्ट, लिभाइजको कालो वेस्ट र ब्राउन पार्टी सुजमा सजिएको थियो ऊ त्यस दिन। नाडीमा थियो निलो लेन्सवाला घडी र थियो हातमा उही सामसुङको मोबाइल। सर्ट प्यान्ट एक महिनामा तालपरे 15-15 दिनमा नयाँ लिन्छ। लोभ गर्दैन लाउने खाने विषयमा, बरु उसैले सिकाउँछ, लोभी होइन लभली बन्नुपर्छ। तर मोबाइल र घडी विदेशबाट आएदेखि त्यही नै छ। साह्रै जिज्ञासा लाग्यो र मैले एक दिन सोधेको थिएँ, चलाउन लागेको यतिका वर्ष भइसक्यो, किन तैँले यो मोबाइल र घडी कहिले चेन्ज नगरेको हँ? भन्यो, यो अति मूल्यवान छ। मूल्यवान मतलब धेरै मूल्य पर्ने महँगो। मैले पत्याइनँ। जाब सामसुङ कोर प्राइमको मूल्य हामीलाई थाहा नभएको र। अनि घडी, त्यस्तो जाबो घडी त रत्न पार्कमा 50 रुपियाँमा पाइन्छ, त्यो नि वाटरप्रुफ। तर के गर्नु, ओठ लेब्राउँदै भए पनि उसैको कुरामा होमा हो मिलाउनु परिहाल्यो। आखिर ऊ मेरो म्यानेजर साहब त्यो थियो। उसलाई ढोका बाहिरै भने फुर्क्याउँदै, ल आज पनि तेरो ड्रेसअप बवाल छ। ऊ भित्र खाटमा बसेर चलिरहेको सिरियल बन्द गर्दै भन्यो, त मुला पनि आइमाईको पाराको हुने भएस्। उसको कुरालाई बिल्कुलै एभोइड गर्दै मैले सोधेँ, अनि अफिस किन बोलाएको रहेछ? भन्यो, स्यालेरी इन्क्रिमेन्टको बारेमा छलफल गर्न। अनि के भयो त कुरो? कसको बढ्यो? धेरथोर सबैको बढ्यो। गफ गर्दा गर्दै ऊ फेसबुक चलाउन थाल्यो। उसले फेसबुक चलाइरहँदा मलाई वर्षा कार्की याद आयो। अघिदेखिको मनको चौचौ धेरै पकाउन नसकेर सोधिहालेँ, ए साथी सुन्न, यो वर्षा भन्ने केटी को हँ? मेरो प्रश्नले ऊ केही हडबडायो र आँखी बाउ खुम्चाउँदै प्रतिप्रश्न गर्यो, को वर्षा? वर्षा क्या वर्षा कार्की, तेरो पहिलाका फोटोहरूमा खुब डियर डियर लाएर कमेन्ट गरेकी रहेछ त। सूर्यले अकस्मात याद आएको एक्टिङ गर्दै भन्यो, ए अँ त्यो वर्षा, त्यो त मेरो कलेजको मिल्ने साथी हो, हामी एकदम मिल्ने गर्थ्यौँ। लङ्गौटे यार चाहिँ, लङ्गौटी त साटासाट गरेनौ नि? मनमा प्रश्न उठेको थियो, तर त्यस प्रश्नलाई मैले मनमा नै दबाएँ, जसरी ठुलाबडाको छेउमा बस्दा पातलाई दबाइन्छ। सूर्यले त्यसो भनिरहँदा उसले केही लुकाउन खोजिरहेको छ भन्ने एक्कासी नर्भस भएको उसको अनुहारले बताइरहेको थियो। मलाई शङ्का लाग्यो, पहिला यिनीहरूको कतै लभ त परेको थिएन। शङ्का गर्न पाउनु नैसर्गिक अधिकार हो। मैले त्यो अधिकार प्रयोग गरेँ। फेरि सोचेँ, ह्या जे भए पनि मलाई के को खसखस, अर्काको विषयमा धेरै चासो राख्नु राम्रो होइन। फेरि उसले भनिसक्यो त मिल्ने साथी हो भनेर, बेस्ट फ्रेन्डले बेस्ट फ्रेन्डलाई डियर सम्बोधन गर्नु स्वाभाविकै हो नि। मैले उसको आँखामा हेरेँ, प्रष्ट लेखिएको थियो, प्लिज शिव, मसँग वर्षाको बारेमा कुरा नगर। मैले उसको आँखाको भावलाई म्यानेजर साहबबाट आएको आदेश सम्झेर पालना गर्दै विषयलाई त्यहीँ टुङ्गाएँ। भने ए त्यसपछि हामी लाग्यौँ चिसो हावाको मजा लिन छततिर। छतबाट देखिने झिलिमिली रमाइलो दृश्य र चिसो हावाले समेत ऊ फ्रेस भएन। म कति बेला कति बेला उसको अनुहारपट्टि हेर्थेँ, ऊ कुनै गहिरो सोचाइमा छ जस्तो देखिन्थ्यो। मैले जे सोद्धा पनि खालि उम् र हो बाहेक बोल्दैनथ्यो। साँच्चै भन्ने हो भने मलाई उसको त्यस अवस्था देखेर कता कता दया, दया नै त नभनौँ, दया जस्तो केही पलाएर आएको थियो। भने सूर्य, सायद मैले तँसँग वर्षाको कुरा गर्नु हुँदैन थियो होला यार। सरी यार, त्यसको नाम लिनासाथ तेरो मुड अफ हुन्छ भन्ने मलाई थाहा थिएन। उसले लामो सास फेर्दै भन्यो, सरी सरी भनिराख्नु पर्दैन शिव, मेरो मुड अफ भएको छैन। बरु तँलाई आज एउटा कुरा भन्छु जुन तँलाई थाहा छैन। त सधैँ भन्ने गर्थिस् नि, अफिसका केटीहरू र अरू केटीहरू पनि तँ भनेर मरिहत्ते गर्छन्, तर तँ भने सबैलाई एभोइड गर्छस्। एउटी राम्री हेरेर बिहे किन गर्दैनस्? म कसैलाई कुरिरहेको छु। सोधेँ, कसलाई? मेरो सोधाइमा एक्साइटमेन्ट थियो। वर्षालाई। हो वर्षालाई। तैँले जुन वर्षाबारे सोधिस् नि, हो त्यही वर्षालाई।
कुरिरहेको छु। मतलब ऊ कहीँ गएकी छे? मैले सोधेँ। कहाँ? विदेश। सोधे, कुन देश? खै? म ट्वाल्ल र दङ्ग एकैपटक परेर उसको अनुहारमा हेरिरहेको थिएँ। हातमा लागेको फोहोर टकटकाउँदै भन्यो, कुन देशमा छे थाहा छैन, के गर्दैछ त्यो नि थाहा छैन, बस यति थाहा छ ऊ यस्तो ठाउँमा छे जहाँ उसलाई त के, उसको छायालाई समेत कसैले चिन्दैन। अनि ऊ त्यस्तो अन्जान कसैले नचिने ठाउँमा गई चाहिँ किन? मैले मेरो मनमा पाकेको चौचौ खाने लोभमा सोधेँ। मैले यो प्रश्न सोद्धा एकदम सिरियस भएर सोधेको थिएँ, तर उसले हाँस्दै बिल्कुलै असामान्य तरिकाले जवाफ दियो, मेरो खुसीको लागि रे। ऊ हाँसेको देखेर मलाई रुनु कि हाँस्नु पर्यो। यसपालि म थोरै मुस्कुराउँदै बोलेँ, इन्ट्रेस्टिङ, तँलाई छाडेर गई, त्यो पनि तेरै खुसीको लागि। लभ स्टोरी त धेरै मिठो जस्तो छ नि त केटा। हाउभाउ कटाक्षका साथ उसले भन्यो, मेरो लभ स्टोरी सबैलाई मिठो नलाग्न सक्छ, कसैलाई तितो पनि लाग्न सक्छ, त्यो त सुन्ने श्रोतामा निर्भर गर्छ, तर मलाई भने बिल्कुलै खल्लो लाग्छ, गुलियो नहालेको जेरी जस्तो। सिरेटो चल्न थाल्यो। चिसो हावा खाएर फ्रेस हुन गएका हामी जाडो भयो भन्दै रुममा फर्क्यौँ। मैले चिया बनाएँ, टन्न चिनी हालेर, ठ्याक्कै बाहुनले खाने जस्तो। सूर्यको अगाडि धुवाँ पिउन मनाइ थियो। मलाई धुवाँ बिनाको चिया खल्लो लाग्यो। खल्लो लागे पनि पिउन भने छाडिनँ। चिया सकिने लागेको थियो। ग्लासको पिँधमा, अघिदेखि तेरो मनको पिँधमा स्थान बनाइरहेको प्रश्न मैले सूर्य सामु तेर्स्याउन चाहेँ। यदि तँलाई वर्षाले साँच्चै खुसी दिन चाहन्थे भने तेरै साथमा रहेर पनि त दिन सक्थे। तँबाट यति धेरै टाढा भइरहनुपर्ने के जरुरत थियो? उसले रित्तिएको ग्लास बेसनमा राखेर मतिर हेर्दै भन्यो, तँलाई एउटा कुरा भनौँ, यही प्रश्नको उत्तर खोज्न थालेको 6 वर्ष भइसक्यो, अझै फेला पारेको छैन। डराउँदै डराउँदै मैले भने, त मलाई आफ्नो प्रेम कहानी सुनाउँछस्? ऊ मेरो यस्तो खाले प्रस्तावले रिसाउँछ होला भन्ने सोचेर मैले डराउँदै सोधेको थिएँ। उसले एकदम सामान्य तरिकाले भन्यो, यदि त चाहन्छस् भने म तेरो प्रेम कहानी सुन्न यति धेरै चाहन्छु कि त्यसको कुनै सीमा छैन। खाना खाइसकेपछि दुवैजना खाटको भित्तामा सिरानीको आड लाएर बसौँ। उसले आफ्नो प्रेम कहानी लामो श्वास प्रश्वासका साथ सुरु गर्यो। मैले पनि मेरो कानको प्वाल बेसरी तिखार्दै सुन्न थालेँ। पशुपति बहुमुखी कलेजमा मेरो पहिलो दिन, भनौँ न कलेज लाइफको सुरुवातको दिन। थोरै एक्साइटमेन्ट, थोरै अन्जान, थोरै निराश, थोरै रमाइलो मान्दै म कलेजभित्र पसेको थिएँ। कलेज एन्ट्रीसँगै मेरो राजनीतिक भातृ सङ्गठनका दाजुहरूसँग राम्रो चिनजान भयो। यदि तिमीलाई केही अप्ठ्यारो परेमा हामीलाई सम्झनु भन्दै उनीहरूले आश्वासन दिए। म आश्वासन लिँदै अगाडि बढेँ। बीबीएस फर्स्ट इयरमा जम्मा 3वटा सेक्सन थियो, सेक्सन ए, बी र सी। ए र बी सेक्सनमा नेपाली र सीमा इङ्ग्लिस मिडियममा पढाइ हुन्थ्यो। म सेक्सन एतिर लागेँ। क्लासमा पस्नु अगाडि गेटबाट च्याएर हेरेँ, हरियाली कतिको छ। मैले त्यसो गर्नु स्वाभाविक पनि थियो, किनकि भोज होस् या पार्टी, मन्दिर होस् या पिकनिक, कलेज होस् या डेटिङ, फिल्म हल होस् या मार्केट, जन्त होस् वा ससुराली, अनि एनी टाइम एनीवेयर केटाहरूको आँखा राम्री तरुनीको पिछा गरिरहेका हुन्छन्। म पनि त केटा नै हुँ, अरूभन्दा अलग कसरी रहन सक्थेँ? ढोकाबाट च्याएर हरियाली देखिएन। क्लासभित्रै छिरेर हेरेँ, चारै कुना हरियो चिज केही पनि थिएन। केटीहरूको हरियालीको दर्शनाभिलाषामा रोमाञ्चित हुँदै क्लास छिरेको म एउटा निन्याउरो मुख लगाएर अन्तिम बेन्चमा बसेँ एक्लै। क्लास छ न पनि मरुभूमि नै थियो। मरुभूमिमा पनि हरियोको नाममा कम्तीमा क्याक्टस त पाइन्छ, त्यहाँ त क्याक्टस पनि थिएन, सबै बोका मात्रै। केटी देख्दा रमाउने र केटालाई चाहिँ मतलबै नगर्ने गर्दा पनि केटा जातिको बेइज्जत गरे जस्तो हुन्छ भन्ने सोचेर मभन्दा अघिल्लो बेन्चका 4जना केटाहरूसँग मैले दोस्तीको हात अघि बढाएँ। तिनीहरू चारैजनाको हाइट झन्डै मै जत्रो थियो। परिचयको क्रममा मैले नै सुरु गरेँ। म सूर्य, सिन्धुपाल्चोकबाट। गाउँ गोरो वर्ण, चिम्सा चिम्सा आँखा भएको केटाले हात मिलाउँदै भन्यो, म दीपक नवलपरासीबाट। म सौरभ कैलालीबाट। ऊ हाम्रो ग्रुपको सबैभन्दा दुब्लो मेम्बर थियो। म सुजन रूपन्देहीबाट। ऊ हाम्रो क्लासकै सबैभन्दा कालो थियो, तर राम्रो कालो चिल्लो खाले। म मनिष पर्वतबाट। उसको नाक हामीहरूको भन्दा लामो थियो।
रुम कता हो, पहिला कहाँ पढेको, जागिर गर्दै हो कि बेरोजगार, एक्लै हो कि परिवार, हामी छलफल गरिरहेका थियौँ। सायद क्लासकाहरू पनि त्यस्तै गफ गरिरहेका थिए। नयाँ माहौलमा सबैजना एक्साइटेड देखिन्थे। हल्ला खल्लाले गुन्जायमान क्लास एक्कासी शान्त भयो। क्लासमा दुईजना छिरे। एकजना बुढो बुढो थिए, अर्कोजना 33-34को। बुढो व्यक्ति आफू यस कलेजको प्रिन्सिपल भएको बताउँदै प्रिन्सिपलवाला छोटो मिठो भाषण दिएर निस्किए। त्यसपछि अर्को गाउँगोरो वर्ण फ्रेन्च कट दारी भएको जो प्रिन्सिपलसँग आएका थिए, उनले भाषण दिन सुरु गरे। विद्या ददाति विनयम, तपाईँहरू सबैलाई यस कलेजमा हार्दिक स्वागत छ। वास्तवमा अहिलेसम्मको इतिहास हेर्ने हो भने सेक्सन बी नै सबैभन्दा उत्कृष्ट मार्क्स ल्याएर पास गर्ने सेक्सन हो। उनले तत्कालै सानो आवाजमा सोधे, सेक्सन बी होइन यो? क्लासका सबैले एकै स्वरमा जवाफ दिए, होइन, यो त एक सेक्सन ए हो सर। उनले हाँसेर सच्याउँदै भने, बस सेक्सन ए नै सबैभन्दा उत्कृष्ट मार्क्स ल्याएर पास गर्ने सेक्सन हो। ढाँट्या होइन, इतिहास साक्षी छ। उनले त्यस्तै तीन चारवटा अरू पनि ठट्यौली गफहरू गरे, पढाइको महत्त्व दर्शाउने। केटाहरू सबै चाख लाएर सुनिरहेका थिए। म भने विचार गरिरहेको थिएँ, यो मान्छे पक्कै पनि कुनै विद्यार्थी भातृ सङ्गठनको ठुलै नेता हुनुपर्छ। भाषण बेजोड गर्दो रहेछ, ज्यानमा जोस भर्ने। तर भाषण दिइसकेर निस्किनै लाग्दा उनले आफ्नो परिचय दिए, जसले मलाई दङ्ग नपारिरहन सकेन। म लक्ष्मीप्रसाद, तपाईँहरूको स्ट्याटिस्टिक्सको टिचर। ब्राउन कलरको साइड ब्यागबाट स्ट्याटिस्टिकको किताब झिक्दै उनले भने, यी हेर्नुहोस्, भोलिबाट म यो बुकको कोर्सहरू पढाउँछु। सबैले यही बुक अनिवार्य किन्नुहोला। यसको राइटर पनि मै हुँ। सबै स्टेसनरी पसलहरूमा उपलब्ध छ।
हेर्दा हेर्दै के भो कुन्नी, हेर्दा हेर्दै के भो कुन्नी, हेर्दा हेर्दै।
मनमा नै विचार गरेँ, सर भाषण मात्र होइन, व्यापार पनि बेजोड गर्दा रहेछन्। लक्ष्मी सर निस्किए। उनी निस्किए लगत्तै क्लासमा नयाँ विद्यार्थीहरूको एक हुल छिर्यो। त्यस हुलमा चाहिँ चारवटी क्याक्टस देखिए। मनमा नै फुरुङ्ग भयो। मरुभूमिमा यात्रा गर्दा गर्दै पानी प्यास लागेर छटपटिएको यात्री पानी भेट्टाउँदा जति खुसी हुन्छ, म पनि त्यति नै खुसी भएँ ती क्याक्टसहरूलाई देखेर। ती चारैवटीलाई मैले निहालेर हेरेँ, जसरी कुनै अन्जान पुरुषले कुनै अन्जान महिलालाई हेर्ने गर्छ। सुरुमा अनुहार, त्यसपछि छाती, कम्मर अनि हिप। चारवटीमध्ये दुईवटीलाई अनुहारबाट तल नहेरी रिजेक्ट गरिदिएँ। अनुहारै गतिलो थिएन। एउटीलाई अनुहारमा पास भए पनि छातीको कारण रिजेक्ट गर्नु पर्यो, सम्मै थियो। चौथो केटी मन पर्यो, गोरो अनुहार, पुष्ट छाती, छिनेको कम्मर, कति मिलेको शरीर हुने कसैको त, लाग्नुपर्ने ठाउँमा चट्ट मासु लागेको, हेर्दैमा मजा आउने। त्यो केटी मभन्दा पल्लो बेन्चमा बसी। उसको आगमनले पुरै क्लास मगमगायो। कति हाल्न सके कि पर्फ्युम पनि। मलाई त्यो केटीसँग बोल्न मन लागेको थियो, तर कसरी? अन्जान मान्छे, त्यो पनि केटी, आँटै आएन। म त यस्तो मामिलामा साह्रै डराउँथेँ, प्लस लजाउँथेँ पनि। नयाँ केटीहरूसँग बोल्न त खोज्यो, तर बोली नै फुट्दैन थियो। यदि त्यस केटीलाई पट्याउने हो भने मैले जसरी पनि उसँग परिचयको लागि हात अगाडि बढाउनै पर्ने हुन्थ्यो। एकपटक उतिर हेरेर हेलो भन्न लागेको आवाजै फुटेन, मुख मात्र चल्यो। फेरि मेरो यस्तो गति हुने फेस टु फेस हुँदा मात्र हो, फोनमा मेसेजमा गफ लगाउनमा त मलाई कसैले नै भ्याउँदैन। एकैछिनपछि बल्ल बल्ल हिम्मत जुटाएर त्यस केटीपट्टि फर्केर भने, हेलो केटी। म भएतिर घुम्दै थिएँ। क्लासका सबै स्टुडेन्ट एकैसाथ उठे। ऊ पनि उठी, गुड मर्निङ सर। क्लासमा सर छिरेका रहेछन्। ठुलो कम्मरवालीको नजर मसम्म आइपुग्न पाएन।
आज फेरि हाम्रो माया, आज फेरि हाम्रो माया, आज फेरि।
यिनलाई पनि यति नै बेला छिर्नुपर्ने। रिस पो उठ्यो मलाई सरदेखि। लगभग 35-36का देखिने उनले आफ्नो परिचय दिँदै भने, म छवि शर्मा, तपाईँहरूको इङ्ग्लिस टिचर। मलाई इङ्ग्लिस टिचर असाध्यै राम्रो लाग्यो, किनकि उनको विशेषता यो थियो कि उनी जुन विषयमा छलफल गरेका कुरालाई तोडमोड बङ्गाई भाँचीकुची कसरी हुन्छ, छलफल गरिरहेको विषयको कन्क्लुजन कुनै सेक्सुअल उदाहरणका साथ गर्थे। मलाई उनको कुरालाई टेढोमेढो बनाउने कला असाध्यै मन पर्यो। परिचयसँगै अरू केही सेक्सी भाषण दिएर भोलिबाट क्लास सुरु गर्ने बाचा गर्दै उनी पनि निस्किए। मभन्दा पल्लापट्टि बसेकी ठूलो कम्मरवाली पनि छवि सर निस्किए लगत्तै निस्किए। त्यस दिन त्यो केटीको नाम समेत पत्ता लागेन। अफिसको कामले म 3 दिन कलेज जान पाइनँ। चौथो दिन त्यो केटीलाई पहिलो दिनको भन्दा पनि राम्री र सेक्सी देखेँ। मलाई त्यस दिन फ्याट्टै बोलिहाल्ने आँट आएन। केटाहरूलाई सोधेँ, त्यो केटीको नाम चारैजनालाई थाहा रहेनछ। जहिले कलेज आएर पनि केटीहरूको नाम समेत थाहा नपाउने के खाले हो यार तिमीहरू? मैले भनेपछि सौरभ जङ्गिँदै भन्यो, नामको कुरै छोड, नाम त के, तैँले मन पराउँछस् भनेर सिधै भनिदिन्छु। भन्दै मात्र भन् त, अहिले सिधै गएर भनिदिन्छु। मनमा नै भने, भाइ अर्काको लागि त जसले पनि भनिदिइहाल्छ नि, मै पनि भनिदिन्छु। जब पालो आफ्नो आउँछ तब फेरि मेरै पारा हो, नाम समेत सोध्ने आँट आउँदैन, अरूबाटै पत्ता लगाउनुपर्छ। अर्काको लागि भनिदिने काम एकदम सजिलो हुन्छ। गाली खाए, थर्काई खाए, कुटाई खाए, चप्पल खाए अर्काले खान्छ। भने हेर भाइ सौरभ, अहिले त्यस्तो केही गर्नु पर्दैन, तैँले मात्र त्यसको फेसबुक आइडी उपलब्ध गराइदिए। सौरभ अनुसन्धानदाता निस्कियो। एकैछिनमा खै कताबाट खोजेर ल्याएको नि त्यो ठूलो कम्मरवालीको फेसबुक आइडी लिएर आएछ। प्रिया केसी। सर्च गरेँ, फ्रेन्ड रिक्वेस्ट पठाइहालेँ। मैले रिक्वेस्ट पठाउने बित्तिकै गोजीबाट मोबाइल झिकी। सायद उसको मोबाइलमा डाटा अन नै थियो र नोटिफिकेसनको भाइब्रेसनले थाहा पाई। उसले तत्कालै फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिहाली। फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट भएको नोटिफिकेसन देखाउँदै केटाहरूलाई भने, केटा हो, बिहे भोज खान रेडी भएर बस। मैले हाई पनि नलेख्दै प्रियाले नै मेसेज पठाई, हाई, नाम प्रिया, घर झापा, गाउँले हुँ, नमिठो बोल्छु तर मिठो माया गर्छु। यो मेरो नम्बर हो, आवश्यक परेमा कल गर्न सक्छौ। उसको मेसेजमा नम्बर पनि इन्क्लुड थियो। केटाहरूलाई मेसेज देखाउँदै भने, केटा हो, भतिजको नाम के राख्ने हो छलफल गर्दै गर है। रिप्लाई दिएँ, झापाली त जाली हुन्छन् रे, तिमी पनि झापाली रहेछौ, कतै जाली त छैनौ। मेरो मेसेजले ऊ नरिसाओस् भनेर अन्तिममा स्माइली पठाइदिएँ। तुरन्तै रिप्लाई गरी, होसियार है हजुर, जाली हुन पनि सक्छु। अन्तिममा उसले पनि स्माइली पठाई। प्रियासँग कलेजमा फेस टु फेस कुरा भएन, च्याटिङ मात्रै। कति बेला रुममा पुगाउला र फोनमा मस्त गफ हानौला भइरहेको थियो। रुममा पुग्नासाथ फोन गरिहालेँ, उसले उठाइन। मैले किनिदिएको मोबाइल भए पो उठाइन भनेर रिसाउनु, उसको बाउले किनिदिएको, मर्जी उसैको। आधा घन्टापछि फेरि फोन गरेँ, तेस्रो घन्टीमा उठाई। हेलो, बोली अस्पष्ट थियो। प्रिया खाना खाँदै हो? को हो? उल्टो सवाल गरी। म सूर्य, मेरो सिधा जवाफ। किन कल गरेको? कस्तो ठाडो बोली। नडराई भने माया पिरिम गर्ने। अरे तिमी हौ चाहिँ को? क्या केटी रहेछ यार, कस्तो नचिनेको। म सूर्य क्या सूर्य? को सूर्य? तिमी प्रिया होइनौ? हो, म प्रिया नै हो। मलाई चिन्नुपर्ने हो त, बिहान नम्बर दिएकी थियौ नि च्याटिङ गर्दा। खै बिर्सेँ। साँच्ची बिर्सेको? मैले सोधेँ। अँ क्या साँच्ची? रिस उसको बोलीमा देखियो। रिसको काम नै उठ्ने हो, मेरो पनि उठ्यो। रिसाएको आवाजमा भने, त नचिनेको केटाहरूलाई के हिसाबले नम्बर दिने गर्छस् हँ? मालहरूले मात्र हो नचिनेकालाई नम्बर बाँड्दै हिँड्ने। रेट कति हो तेरो भन, म ग्राहक पठाइदिउँला। मेरो उत्तेजनामा आएको बोलीले केटी भड्की। मुख सम्हालेर बोल साले भन्दै मेरो भिनाजु बनेर फोन राखे। मैले उसको सालेको रिप्लाई दिएँ मेसेजमा, you बिच। प्रियासँगको सम्बन्ध एकदमै चैट भयो। हुन त त्यस्तो केटीसँग प्रेम सम्बन्ध गाँसेर पनि के गर्नु, छिनमै सबै बिर्सिने। प्रेम सम्बन्ध त्योसँग गाँस्नुपर्छ जसले मर्दा पनि सम्झनाका पानामा आफूलाई जीवित राख्छ। ऊ राम्रो आनीबानी, राम्रो व्यवहार भएकी केटी हो भन्ने कल्पना गरेको थिएँ, तर होइन रहेछ। जे कुरा पनि कल्पनामै राम्रो र मिठो लाग्दो रहेछ।
ग म ध म म ग म ग ग रे स नि स ग म ध नि स ग म ध नि स ग म ध नि स। आज फेरि हाम्रो माया,
प्रियासँग बिग्रेको सम्बन्धका कारण मैले सेक्सन ए नै छाडिदिएँ। केटाहरूलाई पनि छोडाएँ जबरजस्ती। हामी सेक्सन बीमा गयौँ। सेक्सन बी हरियालीले भरिपूर्ण थियो। विभिन्न फूल फुलेको बगैँचा चाहिँ केटीहरूले हालेका विभिन्न ब्रान्डका सेन्टले क्लास मगमगाइरहेको थियो। सेक्सन बीमा गएको पर्सिपल्ट हामी फर्स्ट बेन्चर भएर बसेका थियौँ। अनौठो लागिरहेको थियो। म स्कुलदेखिकै लास्ट बेन्चर। म यो मानेमा लास्ट बेन्चमा बस्थेँ ताकि क्लास पुरै आफ्नो निगरानीमा रहोस्, न कि शिक्षकहरूदेखि डराएर। शिक्षकहरूको आँखा फर्स्ट बेन्चमा कम, लास्ट बेन्चमा ज्यादा हुन्छ। दोस्रो पिरियड खाली थियो। म केटाहरूसँग गम्भीर विषयमा गफ चुट्नमा व्यस्त थिएँ। हामी जति बेला पनि प्राय झुट बोलिरहेका हुन्छौँ र त्यो झुटलाई साँचो जस्तो देखाउन कसम पनि खाइरहेका हुन्छौँ। महाकसम। हामीले आमाको थाप्लोमा कसमको कुम्लो धेरै नै बोकाइसक्यौँ। अब पालो बाको हो।
हाम्रो माया आज फेरि हाम्रो माया एका देशको कथा भो।
अब मा कसम होइन, बा कसम भन्नुपर्छ। बा कसम खाने सल्लाह अरूलाई पनि दिनुपर्छ। हामी हातमा हात मिलाएर प्रण गरिरहेका थियौँ, बा कसम, आजदेखि हामी आमाको कसम कहिल्यै खाँदैनौँ र यो बा कसमलाई विश्वव्यापी गरेरै छाड्नेछौँ। पछाडिको बेन्चबाट कोही केटीको आवाज आयो, सूर्य। मेरो नाम कुनै केटी आवाजले पुकार्ने बित्तिकै म हत्तपत्त सावधान हुँदै पछाडि फर्किएँ। अन्तिम बेन्चबाट मैले बोलाएको भन्ने इसारा दिँदै एउटीले हात ठड्याई। म ऊ भएको ठाउँमा गएँ। केटी काली भए पनि राम्री थिए। राम्री त नभनौँ, सेक्सी थिए। लपक्क रातो लिपस्टिक लगाएकी थिए ओठमा। मलाई आफूसँगै बस्ने इसारा गर्दै थोरै परसरी, ल केटा, आजको दिन बहुत लक्की रहेछ, शिकार स्वयं शिकारीलाई डाक्दैछ। यस्तै केही सोच्दै म बसेँ। मैले भने, मेरो त थाहा रहेछ, आफ्नो नाम सुनाउ न। सुसु।
तिमीलाई के आइरहेछ भनेर सोधे होइन, नाम सोधे। लाज मिश्रित हाँसो हाँस्दै उसले भने, मेरो नामै सुसु हो क्या, अरूलाई चाहिँ सुस्मिता भन्ने गरेकी छु। उसको नाम मनमा नै दोहोऱ्याएँ। काउकुती नलागिरहन सकेन सुसु। मेरो नाम एकजना म्यानमार बर्माको मान्छेले राखिदिएको रे। मेरो मनमा उसको नामप्रतिको कौतूहलता मेटियोस् भन्ने सोचेर उसले त्यसो भनेकी होली सायद। उसले बर्माभन्दा मैले एकजना वयोवृद्ध बाजेले भनेको कुरो सम्झेको थिएँ। बर्मा गए कर्मसँगै, नेपाल गए कपालसँगै। हाँस्दै सोधेँ, म चाहिँ के भनेर बोलाउँ तिमीलाई, सुस्मिता कि सुसु? मेरै हाँसो कपी पेस्ट गर्दै उसले भने, सुस भनेर बोलाउ न। ओके सुस। साँच्ची सुस, तिम्रो घर चाहिँ कता? झापा। एउटी झापालीसँग झगडा परेर कुन जात्रा भएको थियो, फेरि अर्की पनि झापाकै फेला परी। अनि तिम्रो? मेरो सिन्धुपाल्चोक। सिन्धुपाल्चोकको केटाहरू पनि लास्टै ह्यान्डसम हुँदा रहेछन्, उसले खुल्ला प्रशंसा गर्दै भने। सुसुसँग मेरो राम्रो फ्रेन्डसिप भयो। ऊ र म एकैछिन पनि छुटिँदैनथ्यौँ। क्लासमा सँगै, ब्रेक टाइममा पनि सँगै। हामी कलेजको क्यान्टिन होइन, क्याफे जान्थ्यौँ, लाल दरबार क्याफे। बिल सधैँ उसैले तिर्थे। मैले तिर्न लाग्दा भन्थे, भो मै तिर्छु, बाहुनको सम्पत्ति खानु परेको छैन। सरले अगाडि पढाइरहेका हुन्थे, हामी लास्ट बेन्चमा चलिरहेका हुन्थ्यौँ। एक दिनको कुरा हो, चौथो पिरियड एकाउन्ट राम सरले पढाइरहेका थिए। सुसु एक्कासी जिस्किँदै मेरो भुँडीमा बच्चाले जस्तो काउकुती लगाउन थाली। मैले सिचुएसनको एडभान्टेज लिएँ। उसको भुँडीमा काउकुती लगाउँदा लगाउँदै छातीतिर हात पुर्याइदिएँ। उसले हत्तपत्त आफ्नो छातीबाट मेरो हात मिल्काइदिएर आँखी भाउ खुम्चाउँदै भनी, केटाहरूको हातै बेमानी। केटाहरूको जातै बेमानी भने चाहिँ सुनेको थिएँ, हातै बेमानी चाहिँ पहिलो पटक सुने। एक दुई दिन त ऊ मलाई देख्दा आँखा सन्काएर हिँडी। पछि फेरि सम्बन्ध राम्रो भयो अनि फेरि सुरु भयो उही क्याफेवाला गतिविधि। कलेज लाइफ रमाइलो गरेर बित्दै थियो सुसुसँग। तर ऊ एक्कासी बिना खबर कहाँ हराई हराई, न अनलाइनमा आई न मोबाइल नै अन थियो। ऊ गायब भएको 11औँ दिनमा म्यासेज आयो, सरी सूर्य, मेरो बिहे भयो, अब सायद कलेज आउँदिनँ होला। सुसुको यस्तो खाले मेसेजले मलाई थोरै पनि विस्मात लागेन। साँचो प्रेम गरेको हुँदो त यस खबरले मेरो मुटुमा कत्रो पीडाको बाढी लिएर आउँथ्यो होला। तर प्रेम नै त्यस्तै थियो, मनोरञ्जनवाला। त्यसलाई प्रेम पनि के भन्नु, एक खुल्ला मित्रता थियो। बिहेमा निम्ता गरिनौ, मेरो गिफ्टको पैसा जोगाइदियौ, त्यसका लागि धेरै धेरै धन्यवाद भनेर टाइप गरिसकेको म्यासेज पनि सेन्ड गरिनँ। रिप्लाई गरेँ, कङ्ग्रेचुलेसन।
उपन्यास डिम्पी सुन्नुभएकोमा धन्यवाद। बाँकी भाग अर्को अङ्कमा।